आमा शब्द जहाँ डुबेर मनले पाए पुकार नै पनि, आमा शब्द जहाँ डुबेर मनले पाए पुकार नै पनि, चारै धाम घुमे झैँ भइकनै धन्नै हुने जीवने। आमाको ममता र स्वच्छ मनको को भर्न सक्ला अरू, आमाको ममता र स्वच्छ मनको को भर्न सक्ला अरू। पैसामा सकिने भए खरिद जो बाँकी सबै पो बरु, पैसामा सकिने भए खरिद जो बाँकी सबै पो बरु। सम्पूर्ण आमाहरूलाई समर्पित यो कविता समर्पित गर्दै अब चाहिँ म अर्को कविता एउटा सुनाउन चाहन्छु। छोटो कविता छ, यहाँहरूको समय धेरै लिन्न र हामी आजका प्रमुख अतिथि दाजुकोमा जान्छौँ, नवराज दाजुका कुराहरू सुन्छौँ, भलाकुसारी गर्छौँ। अहिलेलाई मेरै कवितामा प्रवेश गरिहालेँ। शीर्षक विदेशीको देश। म मिल्ने भए मेरी दिवंगत आमालाई ल्याएर आज, म मिल्ने भए मेरी दिवंगत आमालाई ल्याएर आज आदरणीय कविवरका कविता सुनाउँथे। आँखाभरि पोखेर निन्द्रा आमाका सपनाहरू सजाउँथे। ऊ त्यहाँ तल बरपिपलको बोट रोपेर, ऊ त्यहाँ तल बरपिपलको बोट रोपेर मनको चौतारीमा विच्छेद नहुने बरपिपलको विवाह गराइदिन्थे। म मिल्ने भए। बाहिर ढुङ्गा माटो भित्र मायाको न्यानो घर सजाएर बारदालीमा बाका दुःखका बाछिटाहरू सुकाउँथे, सुखका घाम नडुबुन्जेल। यसलाई फेरि दोहोऱ्याउँ। बारदलीमा बाका दुःखका बाछिटाहरू सुकाउँथे, सुखका घाम नडुबुन्जेल म मिल्ने भए। फलैँचामा फलेका हजुरबाका हजारौं श्लोकहरू भाका हालेर सुनाउँथे। अनि मिल्ने भए काँधमा त्यही रेडियो नेपाल बोकेर कानमा त्यही 20 वर्षको अघिको मधुवनमा मधुवनको मिठो स्वर सुनाउँथे। तर आज सुन्नलाई गाउँ छैन, तर आज सुन्नलाई गाउँ छैन, हेर्नलाई सहर मात्र बाँकी छ। म मिल्ने भए विदेशीको देशलाई स्वदेश फिर्ता पठाउँथे। म मिल्ने भए विदेशीको देशलाई स्वदेश फिर्ता पठाउँथे। हस्, धन्यवाद, जय होस्।